हेलो नमस्ते साथीहरू, आज फेरि म नयाँ भिडियो ल्याएर हजुरहरूको सामुन्ने आइसकेको छु। त हजुरहरूले भिडियो लाइक गर्नु न, म प्रति भिडियो बनाए पनि हजुरहरूले त गर्दै गर्दैन भनेर ढुक्की खाएर बस्नुभएको जस्तो लाग्छ। तर पनि मैले खै छ, मैले भिडियो लिएर आज उपस्थित भएको छु। आज म छु कारखाना चोक, नेपालगञ्जको कारखाना चोकतिर सानो कामले गएको थिएँ। अब त्यो अरू अरू भिडियो बनाउँदैन, तर अब यता गएको बेलामा भिडियो बनाइदिनु न त भनेर बनाइदिएको। फेरि आज यो कृष्ण के रहेको रहेछ, अनि हाम्रो प्रणामी समुदायबाट यो सानो जुलुस जस्तो गर्नुभएको रहेछ। धेरै खुसी लाग्यो। मैले पनि जय श्री कृष्ण हरे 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 राम राम भन्दै म अगाडि आफ्नो गन्तव्यतिर लागेँ। कृष्ण भगवान्ले सबैको कल्याण गरून्, जय होस् जय श्री कृष्ण भनेर। अनि त्यसपछि साथीहरू आज अचम्म लाग्यो क्या, अलिकति नयाँ कुरा देख्न पाएँ मैले होइन। म अहिले हजुरलाई एकछिनमा देखाउँछु त्यो कुरा के रहेछ भनेर। अहिले साथीहरू म आइपुगेँ अहिले हजुरको यो पुष्पलाल चोकतिर आइपुगेको छु है साथीहरू। अब म पुष्पलाल चोकदेखि अलि अगाडि जाँदैछु। यो पुष्पलाल यतातिर गएपछि हजुरको बस पार्क साइडतिर जान्छ होइन। अनि त्यसपछि अब म अगाडि वीरेन्द्र चोक, यानि कि यो हजुरको अब त्यहाँ वीरेन्द्र राजाको शालिग छ, धम्बोझी चोकलाई अब वीरेन्द्र चोक भन्दै गएको। मैले चाहिँ वीरेन्द्र राजाको शालिग राखेको थिएँ नि त अस्ति नै। वीरेन्द्र चोक भन्दाखेरि पनि केही फरक पर्दैन जस्तो लाग्छ। पुरानो नाम चाहिँ धम्बोझी भन्छ होइन। टक्क लगाएर म जाँदैछु अगाडि। अब भिडियो कस्तो लागिरहेछ हजुरहरूले गर्नु न होइन। अब ट्याक्क म त्यहाँ जहाँ काम थियो त्यहीँ पुगेँ। अनि त्यसपछि अब आज के रहेछ भनेपछि सबै यो नेपालगञ्जको बाटो चाहिँ फराकिलो गराउनुको लागि फोड्दै रहेछ क्या, पुरै त्यहाँ पुरा तोडफोड हुँदैछ पुरै साथीहरू। अब यो बाटो पनि अब धेरै ठुलो रहेछ, अब त्यसलाई फोडिरहेको रहेछ नगरपालिकाले। अब यो बालेन आएर मात्र होला, नत्र त्योभन्दा पहिला भएको थिएन यस्ता कामहरू। यहाँ पुरा फोड्दैछन् मान्छेहरूले पुरै धमाधम घरहरू, नयाँ नयाँ घरहरू बनाएका थिए, भर्खर बनाएको घरहरू पनि त्यो मापदण्ड विपरीत भयो भनेर फोडिरहेछ। जे होस् ठिकै छ, अब के गर्ने त, अब यस्तै छ भनेर। अनि मैले त्यहाँ हेरेँ एकछिन, हेरेपछि अनि म आफ्नो काम त्यहाँ सकेर म निक्लिएँ यता यो एक लाइनीतिर यो भन्छ नेपालगञ्जको एक लाइनी रोड, यो बागेश्वरी मन्दिर छ छेउमा। यो अब अलि अगाडि पुगेपछि हामी हजुरहरूले देख्न सक्नुहुन्छ यो बागेश्वरी मन्दिर। अनि फेरि बागेश्वरी मन्दिरलाई पनि जय बागेश्वरीमा सबैको रक्षा गर्नुहोला भनेर म अगाडितिर लागेँ। यतातिर साइडमा बागेश्वरी मन्दिर देख्छु म। हजुरहरूलाई कुनै दिन बागेश्वरी मन्दिर गएर पनि म दर्शन गराएर हजुरहरूलाई देखाउनेछु। आज आफ्नै काममा गएको थिएँ, अनि खाना त खाएको थिइनँ, त्यही पनि अब काम पहिला गरौँ न भनेर त्यसपछि गरेको। अब यतातिर यो एक लाइन रोडबाट म छोडेर यता 17 लाइनतिरबाट छिरेर एक लाइन रोडतिर जाँदैछु। त्यहाँदेखि म जान्छु रानी तलाउ होइन। रानी तलाउमा तरकारी पसाउँछ, तरकारीहरू यताउता मछेलाहरू बेडियातिर बन्द भयो, मान्छेहरू जानु छोडे, जान पनि हुँदैन अर्काको देशमा गएर किन किनमेल गर्ने भनेर म अब आफ्नै देशमा किनमेल गर्नुपर्छ भन्ने मान्छे भएर म यतातिर आएको हो साथीहरू। अब हजुरहरू कहाँ गर्नुहुन्छ, आफ्नै देशमा गर्नु है। नेपालमा हुनुहुन्छ भने त विदेशमा हुनुहुन्छ त विदेशमा। अब विदेशमा भएकोले नेपालमा हुनेहरूलाई आफ्नै देशमा किनमेल गर्ने, विदेश बाहिर भारत नजाने भनेर पनि भनिदिनुहोस् है, अनि राम्रो हुन्छ क्या। अनि त्यसपछि अगाडि बढ्दैछु म यो। अब यतातिर धेरै बजारहरू बाक्लै छ क्या साथीहरू। अब यो बाटो पनि अलिकति साँघुरो त साँघुरो हो, त्यही पनि अब ठिकै छ। अब बिस्तारै होला। अब सरदार ज्वेलर्स, अब यतातिर यो ज्वेलर्सहरूको दोकानहरू टन्नै छ सुन चाँदीको। मान्छेहरू अब है, अब आज के अरे, अब त्यो घाम छ क्या, त्यति साह्रो भिडभाड हुँदैन। अब साँझ साँझतिर चाहिँ भिडभाड हुन्छ साथीहरू। साँझ अब लगभग साँझतिरको यो स्पेसली अब साँझ साँझतिर अलिकति मार्केटमा मान्छेहरू आउँछन् क्या। साँझतिर के हुन्छ भने अलिक गर्मी हुन्छ अहिले। गर्मीको बेला मान्छे निक्लिनु खोज्दैनन् क्या। फेरि हजुरहरूलाई थाहै छ नेपालगञ्जको गर्मी कस्तो कस्तो हुन्छ, बहुत कडा गर्मी हुन्छ नि त साथीहरू। अनि बिस्तारै बाइक पनि अब जानु। अब पार्किङ अब यतापट्टि छेउछेउमा दुईवटा ठाउँ पार्किङ छ। अब अर्को पार्किङ गर्ने ठाउँ छैन, मान्छेलाई यो पार्किङको पनि समस्या छ यहाँनिर होइन। अनि त्यो पार्किङको समस्या भए पनि अब बाटोमा अब यो नगरपालिकाले तोकेर बनाएको जस्तो लाग्छ होइन। अब ठिकै छ, बिस्तारै अब यहाँ फेरि ठुलो गाडी हाल्न मिल्दैन अहिले, र बिहानको समयमा ठुलो गाडी, रिक्सा अनि बाइक अनि त्यो कारहरू, सानो सानो गाडीहरू मात्रै यहाँ चल्छ। ठुलो गाडी चाहिँ हाल्न मनाइ छ यहाँ यो लाइनमा। त्यसपछि हामी अगाडि बढ्दैछौँ होइन साथीहरू। हजुरहरूलाई कस्तो लागिरहेछ प्रतिक्रिया दिनु होला। कमेन्ट लाइक गर्दाखेरि केही फरक पर्दैन क्या, हजुरहरूको केही जाने होइन। माया गर्नु क्या साथीहरू, ए फेरि अझै माया गर्नु न अनि मजा आउँदैन क्या। ठिक छ, त्यही पनि सब्सक्राइबरहरू दिन प्रतिदिन बढ्दै हुनुहुन्छ, भिडियो अगाडि बढिरहेको छ, ठिकै छ, त्यो पनि सन्तुष्ट हुनु पऱ्यो भन्ने कुरो हो है साथीहरू। ल ठिक छ, अगाडि बढ्दैछु साथीहरू। अब हजुरहरूलाई म देखाउँदैछु। म आइपुगेँ त्रिभुवन चोक, योलाई भन्छ त्रिभुवन, राजा त्रिभुवन शालिग त्यहाँनिर टक्क देखिन्छ होइन। अहिले राम्रोसँग देखिएन, तर त्यहाँ त्रिभुवन राजाको शालिग छ, जो कि हामीहरूको देशको पिता हुनुहुन्छ, फादर अफ the nation भनेर हामी सानसानोमा पढेको किङ त्रिभुवन भनेर त्रिभुवन चोक, उहाँको नाममा यो चोक राखिएको छ। राजाहरूलाई पनि सम्मान दिएको छ भने दिनुपर्छ। राजाहरू नभए हाम्रो देश बन्थेन साथीहरू। मलाई हजुरहरूलाई कस्तो लाग्छ कुरो, हजुरहरूलाई ठिक लाग्छ भने ओके गर्नुहोस्, लाग्दैन भने होइन भन्नुहोस् है साथीहरू। अब अगाडि रानी तलाउ छ, अगाडि जुन चाहिँ देख्नुहुन्छ त्यो रानी तलाउ हो। अब यहाँ यो पनि एकदम नेपालको सब धेरै पुरानो। अब म सानो सानोमा हुँदाखेरि, लगभग सानो हुँदाखेरि यहाँ घुम्न आएको याद छ क्या, धेरै पहिला हो, धेरै पहिला घुम्न आएको यहाँ। अनि यहाँभित्र यतापट्टि चिडियाखाना पनि छ। अब अहिले त कस्तो छ भने धेरै नगएको, म हजुरहरूलाई एक दिन यहाँको पनि टुर गराउँछु। यहाँभित्र गएर के कस्तो छ, कस्तो अवस्थामा छ होइन। अब कहिलेकाहीँ अब यो काममा गएको बेलामा, अब त्यति साह्रो फुर्सद नभएको बेलामा त्यो भ्याउने रहेछ क्या होइन। साथीहरू म हजुरहरूलाई देखाउँछु, यतापट्टि देखिहाल्नु भने त्यो रानी तलाउ भन्छ, यतापट्टि ठुलो पोखरी छ। यसलाई अलिकति व्यवस्थित रूपमा गराइदिएको भए अझै राम्रो हुन्थ्यो। अलिक व्यवस्थित अलिक भएको छैन क्या। ओम नमः शिवाय भनेर भनेर म अगाडि फेरि बढेँ। यो आयो रानी तलाउको सब्जी मन्डी, जहाँ कि हामीले हरेक ठाउँको सब्जीहरू यहाँ मजाले पाउँछौँ। यहाँ आएर किनमेल गर्दाखेरि पनि केही फरक पर्दैन साथीहरू। हजुरहरू आएर यहाँ किनमेल गर्नु सक्नुहुन्छ। तरकारीहरू सब थोक यहाँ मन्डी हो, यहाँ सब थोक तरकारीहरू पाउँछ होइन। अनि यहाँ मान्छेहरूले आफ्नो तरकारी ल्याएर पनि बेच्छ। नेपालगञ्जको यो रानी तलाउ। ठिक छ, अगाडि हामी गयौँ। त्यसपछि अब यहाँ मैले आफ्नो काम थियो सानो, अब तरकारी किनमेल सिनमेल यताउता अलिअलि अक्रम बक्रममै कामहरू गर्नु भनेर गएको थिएँ म। अब यहाँ फेरि इन्डियाको गाडी आएको रहेछ। अब इन्डियाको गाडी अब यो भन्सार गरेर आउँछ, त्यत्तिकै आउँदैन। अब अहिले भन्सार त गर्नु पनि नेपालमा नआउने चिज चाहिँ अब इन्डियाबाट त ल्याउनु परिहाल्यो होइन। चिज छ नेपालमा, तर त्यो चाहिँ ल्याउनु पाइन्न है साथीहरू। त्यो ल्यायो भने त्यो भन्सार गरेर पनि ल्याउने कानुन बनाउनु भएन क्या। अधिकतम बजार पारिदिने अब के, अब त्यो हलचल गर्दाखेरि अब त्यहाँको भन्दा यहाँको माल सस्तो होस् क्या, त्यो हिसाबले सरकारले गर्नु पर्यो होइन। अब हामीहरू अगाडि बढ्दैछौँ साथीहरू। नेपालगञ्जदेखि म अगाडि अब घरतिर लाग्न लागेको छु। अब हजुरहरूलाई के छ कसो छ हजुरहरूले राय सुझाव दिनु होला। अब यो हाम्रो कति ठुलो बाटो हो यस्तै, हाम्रो महेन्द्र राजमार्ग पनि यत्तिको भयो भने चलिहाल्थ्यो क्या। अहिलेसम्म ठिकै छ। अब बिस्तारै सरकारले बनाउँछु भनेछ, बनाउनु पर्ने हो, बनाएपछि झन् राम्रो हुन्थ्यो होइन। यत्तिकै बाटो अब यतापट्टि यो 4 लेनको बाटो, यतापट्टि 4, उतापट्टि 4, के अरे यतापट्टि 2 उतापट्टि 2 2 गरेर 4 लेनको बाटो। अब यहाँ साइकल मार्ग पनि बनाउनु पर्यो अब होइन। अब यहाँ फेरि हो केपी टावर, यो टावर यो देख्ने बित्तिकै रिस उठेर आउँछ, के गर्ने अब, त्यही पनि बनाइहाल्यो। तर यसलाई काममा ल्याउनु पऱ्यो। अहिलेसम्म यो काम बसिरहेको छ क्या, केही कामै छैन यसको। अहिलेसम्म 1 रुपियाँ आम्दानी पनि भएको छैन सेवा त। यहाँ फेरि अब यो उसले राम्रो काम गरेछ है, फेरि हाम्रो सबै विभूतिहरूलाई राखेको छ होइन।
यहाँ हाम्रो नेपालको जति पनि विभूति हुनुहुन्छ, सबलाई राखेर एउटा दामी पोस्टर या फोटो बनाइदिएको छ नगरपालिकालाई, त्यो चाहिँ धन्यवाद दिनुपर्छ। यो राम्रो कुरा हो। अब हामीहरूले यसो झट्ट फोटो हेऱ्यो भने सम्झिन्छ नि, यो हामीहरूको, यो हामीहरूको, यो यस्तो यस्तो भनेर, होइन? हामी बिर्सेको चिजहरूलाई फोटोमा टाँसेर सम्झाउनु पनि ठुलो कुरो हो। हामीले इतिहास भुल्नु हुँदैन जस्तो लाग्छ मलाई साथीहरू, होइन? इतिहासको कुरा राम्रो हुन्छ, इतिहास सम्झिन लायक हुन्छ हाम्रो देशको इतिहास। सो हामीहरूले सम्झिनुपर्छ भन्दै आजलाई यति नै साथीहरू। फेरि भोलि अर्को भिडियोमा म फेरि आउनेछु। हजुरहरूको दिन राम्रो, सुख र सफल रहोस्। हस् त धन्यवाद। Tata, good bye, have a great day, thank you so much.